लामो समयको अन्तरालपछि म चाहिँ मेरो जन्मघर पुगेको थिएँ। आमालाई सन्चो पनि थिएन अनि भेट्न मन पनि लागिरहेको थियो नि त। अनि यतिकैमा चाहिँ मेरो बहिनीलाई चाउमिन खान मन लाग्यो अरे। हाम्रो घर चाहिँ बजारदेखि निकै नै टाढा छ नि त, अनि चाउमिन खानलाई पनि टाढै जानुपर्छ। झन् केटाकेटी मान्छे जान पनि गाह्रो। त्यही भएर बहिनीको इच्छालाई पुरा गर्दै आफूलाई जस्तो आउँछ त्यस्तै तरिकाले आज चाहिँ म घरैमा चाउमिन बनाउँदैछु। सुरुमा त हामीले उम्लिराखेको पानीमा एक प्याकेट थुक्पा लगाइदियौँ। हामी चाहिँ खाने चारजना मात्र हो नि त। अनि आमा चाहिँ बिरामी हुनुहुन्थ्यो, उहाँलाई चाहिँ मैले खोले बनाइदिएको थिएँ। अनि हामीलाई चाहिँ चाउमिन, अनि त्यही चाउमिनमा नै एउटा चाउचाउ पनि एड गरिदियौँ। एकैछिनमा चाहिँ हाम्रो थुक्पा पनि रेडी भयो। हामी आउँदैछौँ भन्ने थाहा भइसके पछाडि चाहिँ आमाले कति धेरै मासु लिएर बिहानी पकाइदिनु भएको रहेछ नि त। अनि यो चाहिँ बेलुकीको समय हो। बिहान खाइ नसकेको मासुलाई नि सानो सानो टुक्रामा काटेर चाहिँ आज चाउमिनमा नै एड गरिदिन आँटेको छौँ। यो चाहिँ हामीले बेलुकीको खानाको रूपमा नै खाँदैछौँ है। सुरुमा चाहिँ मैले तेल लगाइदिएर मसला लगाएँ, तर खारिएको रहेन रहेछ, फेरि पछाडि लगाइदिएँ। अनि मसला मजाले खारिसके पछाडि चाहिँ अघि मसिनो गरी काटेर राखेको मासुलाई लगाइदिएँ। केही समय चलाएपछि चाहिँ सागलाई पनि लगाइदिएँ। अनि त्यसमा थोरै बेसार एड गरेर आलु पनि लगाइदिएँ। सबै कुरालाई एड गरिसके पछाडि चाहिँ अघि धोएर राखेको थुक्पालाई पनि लगाइदिएर राम्रोसँग चलाउन थालेँ। चलाउँदा चलाउँदै चाहिँ हाम्रो थुक्पा पनि रेडी भयो। अनि मैले चाहिँ सबैजनालाई भाग लगाइदिएँ। हामीसँग चाहिँ बिहानी खाइ नसकेको अलिकति बासी खाना पनि थियो, त्यसलाई पनि साइड साइडमा लाएर मैले सुरुमा चाहिँ बहिनीहरूलाई खाना दिएँ र मैले पनि खाएँ।